नमस्कार साथीहरू, तपाईलाई स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ नेपालमा नर्स छौँ तर डाइरेक्ट पिआरमा क्यानाडामा आउन पाइन्छ कि पाइँदैन भन्ने विषयमा र तपाईको खर्च कति लाग्छ, प्रोसेस के के गर्नुपर्छ, कति जति खर्च लाग्दा तपाईले आउन सक्नुहुन्छ भन्ने आज तपाईलाई पुरा यो फुल भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। त्यसकारण भिडियोलाई अन्त तक हेरेर धेरै कुराहरू गेन गर्न सक्नुहुन्छ। पहिले यो पढ्नुहोस्। एकदमै इम्पोर्टेन्ट कुरा हो कि नेपालबाट नर्स भएर डाइरेक्ट पिआरमा क्यानाडा आउन मिल्छ कि मिल्दैन। अब धेरै नर्स पढ्ने र अहिले केयर गिभरमा धेरै हायर गरेको हुँदा क्यानाडाले अब तपाईहरू यो क्षेत्रमा आउँदा तपाईलाई के के गर्नुपर्छ त, जस्तै कि तपाई यहाँ आउने if यस कसरी, कोर्स कति लाग्छ अनि टोटल स्टेप के के छन्, यी सबै कुराहरू तपाईलाई आज यो भिडियोले एकदमै कम्प्लिटली क्लियर गराइदिनेछ। नर्सिङ लाइसेन्स कसरी र के मान्यता मानिन्छ तपाईको लाइसेन्सलाई यहाँ भने यो पनि तपाईलाई बताउनेछु। Complete real information, no sugar coating अनि let's begin the show. तपाईले पहिले यो जान्नुपर्ने हुन्छ कि डाइरेक्ट पिआर भनेको एक्चुअलमा के हो। सबैले भन्छ नर्स त सर्टेजमा छ, डाइरेक्ट पिआर आउँछ, but what is direct PR, यो बुझ्नु तपाईले जरुरी हुन्छ। अब डाइरेक्ट पिआर को मतलब के हुन्छ भने बिना वर्क पर्मिट, बिना एलएमआईए, बिना कुनै झन्झट डाइरेक्ट क्यानाडा आउने बाटो हो पिआर। तपाई नेपालबाटै पिआर रेसिडेन्सीको लागि अप्लाई गर्न सक्नुहुन्छ, तर म नेपालमा नर्स छु, पिआर पासपोर्ट जस्तै तुरुन्त स्ट्याम्प हुन्छ भन्ने चाहिँ नसोच्नु होला, यो गलत हो। It means you qualify under express entry or PNP as a skill worker because you are a nurse. Your professional is eligible, तर प्रोसेसहरू भने फलो गर्नुपर्छ। आज बुझ्नेछौँ, ध्यानसित सुन्नुहोला। Nurse apply directly? बुझौँ। Yes, Nepal nurses can apply directly for PR, but as a skilled worker, not as a automatic nurse immigration. क्यानाडाले भन्छ if you meet your skill, language and education criteria, you can become a permanent residence. अब अर्को कुरा गरौँ main PR pathway for Nepali नर्सेसहरूको लागि। अब कुन पाथवेमा तपाईँ आउँदा चाहिँ राम्रो हुन्छ यदि तपाईँ नर्स हुनुहुन्छ भने? यसमा चाहिँ तीनवटा पाथवेहरू, मेजर पाथवेहरू राखिएको छ। नम्बर 1 छ तपाईँको एक्सप्रेस इन्ट्री फेडरल स्किल वर्करबाट आउन सक्नुहुन्छ, जसलाई भनिन्छ एफएसडब्ल्यू। अब यसमा चाहिँ तपाईँको आइएल्स जेनरल हुनु पर्यो, इसिए एजुकेसन क्रिडेन्सियल असेसमेन्ट भएको तपाईँको सर्टिफिकेट हुनु पर्यो, वर्क एक्सपिरियन्सको प्रुफहरू हुनु पर्यो, age, qualification, language, experience, CRS score high छ भने आइटिए फर पिआर आउँछ। यो भने प्लस पोइन्ट छ तपाईँलाई। नो जब अफर रिक्वायर्ड, तपाईँलाई कुनै जबको अफरको रिक्वायर्ड छैन। You can apply from Nepal. तपाईँले यो एक्सप्रेस इन्ट्री फेडरल स्किललाई युज गरेर तपाईँ डाइरेक्ट पिआरमा अप्लाई गर्न सक्नुहुन्छ तपाईँको घरबाट तपाईँको ल्यापटपलाई युज गरेर। अर्को छ फेरि तपाईँ आउन सक्ने अर्को बाटो के छ भने प्रोभिन्सियल नोमिनी प्रोग्राम, जसलाई पिएनपी भनिन्छ। यदि तपाईँ नर्स हो र तपाईँ यो क्षेत्रमा धेरै काम गरिरहनु भएको छ, तपाईँसँग राम्रो स्किल छ र तपाईँसँग राम्रो एक्सपिरियन्स छ भने क्यानाडाको धेरै प्रान्तहरूमा जस्तै हेल्थ प्रायोरिटी स्ट्रिमहरू छन्, ती स्ट्रिममा जोइन भएर पनि तपाईँ आउन सक्नुहुन्छ। स्पेसल्ली तपाईँ आउने भनेको चाहिँ Ontario, British Columbia, Nova Scotia अनि तपाईँको सेस्काचुन, यो क्षेत्रमा भने पिएनपी प्रोग्राम चालु छ, तपाईँ यसमा पनि अप्लाई गरेर आउन सक्नुहुन्छ। जब अफर फेरि चाहिन्छ यसमा पनि। पिएनपीमा तपाईँले जब अफर प्राप्त गर्नुपर्छ, तर जुन माथि बताएको फेडरलमा भने तपाईँले जब अफरको रिक्वायर्ड हुँदैन। अब यसमा के हुन्छ भने कोहीमा इओआई भन्ने हुन्छ, जस्तो कि एक्सपिरियन्स अन इन्ट्रेस्ट अफ इन्ट्रेस्ट भन्ने हुन्छ, जसले सबमिट गरेपछि पोइन्ट आफै सिलेक्ट गर्छ, तर यसमा भने जबको अफर चाहिँ चाहिन्छ। यो पिएनपीमा आउनुभयो भने तपाईँलाई जब अफर चाहिन्छ। योभन्दा पहिले तपाईँले कसैसँग जब अफर लिएको हुनुपर्छ। पिएनपीले नोमिनेसन दियो भने त तपाईँको जुन सिआरएस कोड हुन्छ 600 पोइन्ट प्लस पोइन्टको 600 भन्दा बेसी नै हुन्छ। पिआर अलमोस्ट ग्यारेन्टेड नै हो। तपाईँले यदि यो पिएनपीले नोमिनेसन दियो भने तपाईँ आउनुभयो भने तपाईँको पक्का पिआर हुने 100% नै हुन्छ। अब अर्को कुरा गरौँ complete step by step path। अब जस्तै कि स्टेप वानमा आइएल्स जेनरल तपाईँको सिएलबी 7 मिनिमम हुनु एकदमै हुन्छ। अब 9 नै ल्याउन सक्नुहुन्छ भने त तपाईँ एकदमै ज्ञानी मान्छे हो, होइन भने चाहिँ तपाईँले सिएलबी 7सम्मको मिनिमम तपाईँको स्कोर हुनुपर्छ। अब हायर बराबर बेटर। अब सिएलबी 9को स्कोर एकदमै बुस्ट हो, तपाईँले अब यहाँभन्दा बेसी त स्कोर छैन, अब ल्याउन सक्नुहुन्छ भने 9 नै ल्याउँदा धेरै राम्रो, तर 7सम्म भने तपाईँले ल्याएको हुनुपर्छ। अब अर्को छ फेरि इसी एजुकेसन, जुन तपाईँको एजुकेसन छ डकुमेन्ट्सलाई भेरिफिकेसन गर्नुपर्छ। जस्तै कि तपाईँको बिएससी नर्सिङ वा यो छ भने तपाईँको पिसिएल नर्सिङ क्यानाडाले इक्विभ्यालेन्ट मान्ने सिस्टम हो यो। फेरि तपाईँको यदि तपाईँले बिएससी गर्नुभएको छ भने तपाईँको बल्ल पिएलसी नर्सिङ क्यानाडाले तपाईँको इक्विभ्यालेन्ट मान्ने गर्छ भनेर यहाँ आइआरसिसीले दिएको छ। अब अर्को छ फेरि एक्सप्रेस इन्ट्री प्रोफाइल बनाउने। तपाईँले यो सबै गर्नुभन्दा पहिले तपाईँले प्रोफाइल त क्रिएट गर्नुपर्छ, या तपाईँ एक्सप्रेस इन्ट्रीमा आउनुहोस् या तपाईँ पिएनपीमा आउनुहोस्, पहिला तपाईँले प्रोफाइल बनाउनुपर्छ। अब यसमा चाहिँ प्रोफाइल बनाइसकेपछि अपलोड गरिसकेपछि तपाईँले बार बार चलाउनु हुँदैन, बनाएर अपलोड गरिसकेपछि छोड्नुपर्छ। तपाईँलाई नोमिनेसन आयो भने लगभग 3 देखि 4 महिना लाग्छ, त्यसपछि बल्ल तपाईँले हेर्न सक्नुहुन्छ। Here some score decide your future भन्छ कि तपाईँ बल्ल त एक्सप्रेस इन्ट्रीको प्रोफाइल बनाइसकेपछि तपाईँसँग भएको डकुमेन्ट्सको अनुसार त्यहाँ फिल गर्नुहुन्छ, त्यहाँ बताउँछ तपाईँ इलिजिबल हुनुभयो या हुनु भएन भन्ने कुरा तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अब अर्को छ फेरि पिएनपी एक्सप्रेसन अफ इन्ट्रेस्ट, यो चाहिँ अप्सनल बट हेल्पफुल धेरै नै हुन्छ, यो चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तै अर्को छ फेरि आइटिए इन्भिटेसन टु अप्लाई, फेडरलबाट आयो भने पिएनपीबाट आएपछि ठुलो पोइन्ट मिल्छ, फेडरलबाट आएन भने पिएनपीबाट आयो भने ठुलो पोइन्ट मिल्छ। तपाईँले अब फेडरलबाट आएन, अब पिएनपीबाट आयो भने चाहिँ तपाईँको पोइन्ट झन् धेरै मिल्छ। अब फेरि सबमिसन पिआर एप्लिकेसन, यो medical PCC fund proof document submit सबै गर्नुपर्छ तपाईँले। सबमिट तपाईँले जब पिआर अप्लाईको एप्लिकेसन गर्नुहुन्छ यो सबै कुराहरू सबमिट गर्नुपर्ने हुन्छ। अब पिआर अप्रुभल प्लस तपाईँको भिजा प्लस ल्यान्डिङ क्यानाडा। अब अर्को कुरा गरौँ फेरि नर्सिङ लाइसेन्स सेपरेट प्रोसेस। अब यसको पनि धेरै विषय छ। अब यो नर्सिङ लाइसेन्सको बारेमा तपाईँले अनलाइन या फेरि फिजिकली गएर पनि दिन सक्नुहुन्छ। यसको बारेमा अलगै टपिक एक दिन म बनाउने छु, आज यहाँ छोटकरीमा केही थोरै बताउँछु। This is very important. हालाकि कसैलाई नलाग्न सक्छ, तर मेरो विषयमा भने यो एकदमै अहिलेको 2026मा यदि तपाईँ आउने प्लान गर्नुभएको छ भने तपाईँले बुझ्नु एकदमै जरुरी हुन्छ नर्सिङ लाइसेन्स सेपरेट प्रोसेसको बारेमा। PR process and nursing license process are not a same, यो पनि तपाईँलाई ध्यान रहोस्। पिआर प्रोसेस र तपाईँको नर्सिङको लाइसेन्सको यो कुनै सेम तरिका भने होइन, सेम सर्टिफिकेट पनि होइन। तपाईँसँग एक्स्ट्रा कोर्स गरेको पनि हुनुपर्छ, त्यहाँ तपाईँलाई रिक्वायर्ड भनेर भन्यो भने। But good news, even if licensing take time, you can still work as a professional support worker, healthcare aide, caregiver, community support worker. तपाईँको लाइसेन्समा टाइम लाग्ने भयो भने पनि तपाईँ यी क्षेत्रकोमा काम गर्न सक्नुहुन्छ, जस्तै कि professional support worker, health care sector aide, अनि तपाईँको health care aide, care giver, community support वर्करमा तपाईँ जान सक्नुहुन्छ। तर long term goal registered nurse लाइसेन्सको जरुरी हुन्छ क्यानाडामा। अब कुरा गर्छौँ खर्चको बारेमा। टोटल कोस्ट ब्रेकडाउन गरेर हेरौँ। तपाईँको सुरुदेखिको अवस्थाको अब सबै यहाँ बताइदिँदैछु, ध्यानपूर्वक सुन्नुहोला। Let's calculate realistic तपाईँको कोस्ट। सुरुमा आइएल्स, अब नेपालबाट इक्विभ्यालेन्ट गर्दै हुनुहुन्छ भने तपाईँको 30,000देखि 35,000सम्मको नेपाली खर्च तपाईँको लाग्छ। अब इसिए वेसमा गर्दा पनि हुन्छ, आइसिएएसमा गर्दा पनि हुन्छ, आइसिइएसमा गर्दा पनि हुन्छ। अब जस्तै तपाईँको क्यानाडियन 250देखि 300सम्म लाग्छ, नेपाली 25,000देखि 30,000सम्म। अर्को हुन्छ फेरि पिआर एप्लिकेसन फी। अब तपाईँले तिर्नुपर्ने पिआर फी 1525 क्यानाडियन डलर, बायोमेट्रिकको $85, अराउन्ड नेपाली 1,75,000 तपाईँले तिर्नुपर्ने हुन्छ। अब अर्को हुन्छ फेरि मेडिकल इक्जाम, नेपालीमा भन्नुपर्दा 12,000देखि 15,000 तपाईँले तिर्नुपर्छ। अब पुलिस क्लियरेन्स दिनुपर्ने हुन्छ। अब यसमा भने 500देखि 1000सम्म हुनुपर्ने हुन्छ र नेपाली 500देखि 1000। अब अर्को हुन्छ फेरि डकुमेन्ट ट्रान्सलेसन, नोटरी भनिन्छ जसलाई, जुन नेपालीमा लेखिएको छ उसलाई इङ्ग्लिसमा बनाउनु पर्ने हुन्छ। तपाईँसँग पहिले नै इङ्ग्लिसमा छन् भने त तपाईँमा यसमा कोस्ट लागेन, तर 2000देखि 5000सम्मको एस्टिमेट भने राखेर चल्नुहोस्। PNP fee if you apply, तपाईँले अप्लाई गर्नुभयो भने पिएनपीमा फी लाग्छ तपाईँको 3000देखि 15,000सम्म क्यानाडियन डलर। प्रोभिन्स अनुसार पनि फरक पर्न जान्छ फेरि, 30,000देखि 1,50,000 नेपाली मानिलिनुहोस्। ल अब मलाई कमेन्ट्स गरेर भन्नुहोस् कि खर्च टोटल कति भयो त। फाइनल टोटल यहाँ विदाउट पिएनपी तपाईँ आउनुभयो भने चाहिँ 2000देखि तपाईँको क्यानाडियन नेपाली भन्नुपर्दा 2.5देखि 3 लाखसम्मको अप्रोमेक्स लाग्छ। अब विथ पिएनपी आउनुभयो भने 3000देखि 4500 लिगल है, जुन तपाईँले दिनु नै पर्ने हुन्छ। यहाँभन्दा बेसी तपाईँले एजेन्सीहरूलाई यता त्यता गरेर दिनुहुन्छ त्यो अलग कुरा हो, तर जुन रियल तपाईँले दिनुपर्ने हुन्छ गभर्मेन्टलाई, यो भनेको तपाईँको लगभग 3.5देखि 5.5सम्म लाखको अप्रोमेक्स, यहाँभन्दा बेसी चाहिँ हुँदैन। अब यसमा तपाईँको travel statement cost, PR approval पछि मात्र लाग्छ। यो आउनको लागि तपाईँले अप्लाई गर्नको लागि एक्ज्याक्ट कोस्ट लाग्ने भनेको यति नै हो। अब कुरा गरौँ स्क्याम रियल एडभाइस, ध्यानसित सुन्नुहोस्। Scam 1, direct nurse visa Canada. Scam हो भनेर बुझ्नुहोस्। There is no such visa. Direct भन्ने त हुँदै हुँदैन, प्रोसेस हुन्छ सबै कुरा, के को डाइरेक्ट? स्क्याम नम्बर 2, पे गर्नुहोस् 6देखि 10 लाख पिआर ग्यारेन्टी आउने कुरा गर्नु नि, यो त सिधै स्क्याम हो। No one can guarantee PR. यदि तपाईँ इलिजिबल हुनुहुन्छ भने तपाईँको इलिजिबलको बेसको अनुसार हुन्छ, तर कसैले ग्यारेन्टी भने गर्न सक्दैन। स्क्याम नम्बर 3, अब we will send you to Canada as an RN from Nepal. You cannot practice as a RN without license. तपाईँलाई विदाउट लाइसेन्स RN पनि आउन सक्नुहुन्न। के गर्ने त? सही प्रोसेस छ तर सर्टकट भने छैन। सही जानकारीले पैसा बच्छ, रङ एजेन्टले पैसा डुब्छ। त्यसकारण अब तपाईँ र तपाईँको फ्यामिलीले जान्नुपर्ने कुरा हो कि तपाईँको एक्ज्याक्ट कोस्ट कति लाग्छ र तपाईँ कति जति लाग्दा यहाँ आउन सक्ने हुनुहुन्छ। यदि तपाईँ कुनै पनि साइडमा आउनुहोस्, वर्क पर्मिटमा आउनुहोस्, पिआरमा आउनुहोस्, एक्सप्रेस इन्ट्रीमा आउनुहोस्, दुनियाँभरका स्ट्रिमहरू छन्। जुन स्ट्रिममा आउनु चाहनुहुन्छ त्यो स्ट्रिमको कमेन्ट्स गर्नुहोस्, म तपाईँलाई गाइड गर्ने नै छु। क्यानाडा निड नर्सेस, क्यानाडालाई धेरै नै नर्सहरू चाहिएको छ। एगिङ पपुलेसन, हस्पिटल सर्टेज यहाँ भएको कुरा है। Long term code demand high. अब यस्तो भइसकेपछि त क्यानाडामा नर्सहरू त कति चाहिन्छ चाहिन्छ। You can apply from Nepal, but remember process not magic. Thank you for watching this video. जसलाई यो इन्फर्मेसनको जरुरी छ कृपया उहाँलाई यो भिडियो सेयर गरिदिनु होला। यदि तपाईँ नर्स हुनुहुन्छ भने कुन पाथवेमा तपाईँ यहाँ आउन चाहनुहुन्छ, express entry, PNP or nursing license लिएर, त्यो पनि तपाईँले कमेन्ट्स गर्नुहोला। आजलाई भने यो तपाईँलाई दिने इन्फर्मेसन यहीँ समाप्त गर्दै भोलि फेरि अर्को न्यू इन्फर्मेसनको टपिक लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्।
मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।